मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि 2080 चैत महिनाको राशिफल के कस्तो रहेको छ त? के कस्ता क्षेत्रमा शुभ रहेको छ, के कस्तो क्षेत्रमा सफलता मिल्दैछ, के कस्तो क्षेत्रबाट लाभ मिल्दैछ र के कर्म गर्दाखेरिमा, के काम गर्दाखेरिमा सफलता प्राप्त हुन्छ। चैत महिनाको सबैभन्दा राम्रो दिन कति गते, सबैभन्दा नराम्रो दिन कति गते र मध्यम किसिमको दिन कति गते, जुन दिन हामीहरूले नयाँ काम सुरु गर्न सक्छौँ, लगानी गर्न सक्छौँ अथवा कुन दिन चाहिँ हामीहरूले नगर्ने, यात्रा नगर्ने जस्ता विषयमा चर्चा गर्दैछु भने सम्पूर्ण विषयमा स्वास्थ्य, शिक्षा, प्रेम, जागिर, व्यापार, वैदेशिक यात्रादेखि लिएर एज अ होलमा हामीले चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्ने कोसिस प्रयास गर्नुहोला र भिडियोलाई स्किप नगर्नुहोला। स्किप गर्दाखेरिमा केही कुरा महत्त्वपूर्ण कुराहरू छुट्न सक्छन् भने भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला, जसले गर्दाखेरि हामीले राखेका ज्योतिषसँग सम्बन्धित यस्तै भिडियोहरू हजुरको मोबाइल ल्यापटपमा सबैभन्दा पहिला हजुरको मोबाइल ल्यापटपमा आउन् भन्नका निमित्त हजुरले सब्सक्राइब गर्नुपर्ने हुन्छ भने मन परेको खण्डमा धेरैभन्दा धेरै सेयर गर्न सक्नुहुनेछ। आदरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरू मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन बनाउन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बर 9821502108 यो नम्बरमा वाट्सएपमा भाइबरमा जोडिएर हजुरहरूले लाभ लिन सक्नुहुनेछ। अब भने आउनुहोस् आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मकर राशि। मकर राशि राशि चक्रहरूमध्येको दशौं राशि हो र यो राशिलाई यति बेला शनि ग्रहको अन्त्य साढे साती दशा चलिराखेको छ। शनि ग्रहको अन्त्य साढे साती दशा चलेको कारणले गर्दाखेरि मकर राशिका लागि जति राम्रो राशिफल भए तापनि, जति राम्रो कुराहरू गुरुहरूले गरे तापनि तपाईहरूलाई त्यति राम्रो नभएको अवस्था तपाईहरूलाई भइराखेको छ, त्यो कुरा छँदैछ। अब सबैभन्दा सुरुमा त मकर राशिको अन्तिम साढे साती, यो छोड्दो साढे सातीबाट बच्नका निमित्त शनिबारको व्रत बस्ने, शनि ग्रहको पूजा लाउने, मन्त्र जप गराउने ब्राह्मणद्वारा, आफूले पनि सम शनिश्चराय नमः मन्त्र जप गर्ने, शनिबारको दिनमा पिपलको वरिपरि काँचो धागो बाँधिदिने, अनि गएर चाहिँ एउटा दियो बालिदिने, पिपलमा जल चढाउने, यस्ता कामहरू चाहिँ तपाईहरूले गर्नुपर्छ ताकि शनि ग्रहको जुन अन्तिम साढे साती छ त्यसले तपाईहरूलाई असर नगरोस् भन्नका निमित्त। अब चैत महिना कस्तो छ भन्ने विषयमा चर्चा गर्नुपर्दाखेरि तपाईँको राशिमै महिनाको सुरुवाती अवस्थामै भने मङ्गल ग्रह उच्च भएर बसेको छ भने चैत 5 गतेबाट त्यो मङ्गल ग्रह तपाईँको दोस्रो स्थान धनबाणी कुटुम्बको स्थानमा, जहाँ पहिलादेखि शनि रहेको छ, जहाँ पहिलादेखि शुक्र रहेको छ, त्यहाँ गएर तीनवटा ग्रहले त्रिग्रही योग गराउनेछन् भने तृतीय भावमा तपाईँको राशि लग्नबाट तृतीय भावमा सूर्य ग्रह चैत 1 गतेबाट प्रवेश गर्नेछ, जहाँनिर पहिलादेखि नै राहु बुध ग्रह रहेका छन् भने चैतको 17 गतेबाट शुक्र ग्रह उच्च भएर तृतीय भावमा, द्वितीय भावबाट तृतीय भावमा प्रवेश गर्नेछ भने तपाईँको चतुर्थ भावमा बृहस्पति ग्रहको बसाइरहनेछ भने लाभस्थानको मालिक ग्रह द्वितीय स्थानमा र फेरि भाग्यस्थानमा केतु ग्रहको बसाइ तपाईँको रहेको छ। अब समग्र रूपमा हेर्नु पर्दाखेरि मैले भने नि सबैभन्दा सुरुमा तृतीय भावमा सूर्य ग्रह बस्नु, राहु बस्नु, बुध बस्नु, यी कुनै पनि ग्रहहरू बस्नुलाई अत्यन्तै राम्रो मानिन्छ। श्री प्राप्तिको योग बनेको छ यो चैत महिनामा। धन धान्य माता लक्ष्मीको कृपा अत्यन्तै प्रभाव रहनेछ, माता लक्ष्मीको कृपा रहनेछ, धन धान्य प्राप्त हुनेछ, तपाईँको पार्टनरसिपबाट राम्रो हुनेछ, पार्टनरबाट राम्रो हुन्छ हैन। तपाईँले चाहिँ नयाँ घर, जग्गा जमिन, सवारी साधनहरू लिन सक्नुहुन्छ। तपाईँमा भित्रैदेखि पराक्रम बढेर आउँछ, शरीरमा भएको अस्वस्थता हटेर जान्छ, स्वास्थ्यमा लाभ हुन्छ। अनि गएर तपाईँको चाहिँ भित्रैदेखि केही गर्नुपर्छ भन्ने किसिमको जोस जागर तपाईँमा आउँछ भन्ने महिना चैत महिना तपाईँका लागि रहेको छ। सँगै यहाँनिर हजुरहरूले पार्टनरमा कुनै किसिमका समस्याहरू थिए भने पार्टनर भएका समस्याहरूलाई हल गर्नुपर्ने पनि देखिन्छ भने अब तर राहु ग्रहसँगै बसेको कारणले गर्दाखेरि पार्टनरलाई नै सबै कुरो सुम्पिएर अगाडि बढ्न सक्ने महिना चाहिँ होइन है, त्यो कुरा चाहिँ विचार गर्नुपर्छ। यो कुरालाई विचार गर्नुपर्ने हुन्छ भने नत्र भने पार्टनरसिपमा गरेको कामले भने लाभ तपाईँलाई दिन्छ भन्ने योग महिना तपाईँका लागि रहेको छ। लाभस्थानको मालिक मङ्गल ग्रह सुरुमा लग्नमा, तत्पश्चात द्वितीय भावमा धनस्थानमा, त्यसले गर्दाखेरि आम्दानीका स्रोतहरू बढेर आउँछन्, इन्कमका स्रोतहरू तपाईँका बढ्छन्।
धन बढ्छ, बचत पनि हुन्छ, बढ्ने मात्रै होइन, आउने मात्रै होइन, बचत गर्न सक्नुहुन्छ। रोकिएको, फसेको, नउठेको धनलाई तपाईले यस महिनामा कुनै प्रयत्न गर्नुभयो भने उठाउन सक्नुहुन्छ, तपाईलाई धन लाभ हुन्छ, अबाड केही चिज वस्तुहरू लाभ हुन्छ भन्ने योग हजुरहरूका लागि बनिरहेको छ। आफन्तजनले, इष्टमित्रहरूले पूर्ण रूपमा साथ सपोर्ट दिन्छन्। आफन्तजन इष्टमित्रहरूसँग तपाईहरूले मिलेर काम गर्नुपर्ने अवस्था रहन्छ। भलाकुसारीमा महिना बित्न सक्छ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी भइन्छ भने छोटो सानोतिनो यात्रा तपाईँको भइरहनेछ। छोटो यात्राहरू, पारिवारिक भ्रमण, आफन्तजनसँगको भ्रमण, घुलमिल, पारिवारिक रमाइलो यो महिनामा तपाईँको अलि बढी नै रहन्छ भन्ने योग हजुरहरूका लागि बनिराखेको छ। यो विशेष गरेर भर्खरका बच्चाहरूका निमित्त अति राम्रो हैन। इक्जामहरू हुँदैछन् भने उनीहरूका लागि पनि राम्रो। अझ विशेष किसिमका इक्जामहरू तपाईँको लोकसेवाका हुन सक्छन्, ब्याङ्किङ हुन सक्छन् अथवा अन्य किसिमका कुनै पनि किसिमका विशेष किसिमका वार्षिक परीक्षाहरू छन्, त्यो पनि चैत 17 भन्दा पछाडि छन् भने अझ राम्रो। तपाईँको ज्ञान बुद्धि विवेकको मालिक ग्रह शुक्र ग्रह, सरी ज्ञान बुद्धि विवेकको मालिक ग्रह बृहस्पति ग्रह चतुर्थ भावमा र अनि हजुरहरूका लागि ज्ञान बुद्धि विवेकको मालिक ग्रह शुक्र ग्रह तृतीय भावमा उच्च भएर बस्नेछ, जसले गर्दाखेरि कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यसमा सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ। देवीको आशीर्वाद र कृपा तपाईँलाई अथाह रहेको छ। अझ चैत 17 गते पछाडिका दिनहरूमा हुने इक्जामहरू अति राम्रा हुनेछन्। ज्ञान बुद्धि विवेक तपाईँको बढेर जानेछ। कला कौशलता आफूभित्र भएको चाहिँ कलाकारितालाई तपाईँले चाहिँ प्रस्फोटन गर्न सक्नुहुनेछ भन्ने योग हजुरहरूका लागि बनिराखेको छ। त्यति मात्र नभएर जो जनहरू गीत सङ्गीत कलाको क्षेत्रमा हुनुहुन्छ, साहित्यको क्षेत्रमा हुनुहुन्छ भने यस्ता जनले आफूभित्र भएको क्षमतालाई देखाउन सक्नुहुन्छ। विशेष रूपमा कुनै सिरियलहरू, टेलिसिरियलहरू अथवा चाहिँ गीतहरू केही कम्पोज गर्दै हुनुहुन्छ अथवा पब्लिस गर्दै हुनुहुन्छ भने अब तपाईँलाई एक किसिमले भनिदियो भने अत्यन्तै यश कीर्ति मिल्ने योग बनिराखेको छ। सन्तानका निमित्त चैत 17 गते पछाडिको दिन अत्यन्तै राम्रो। सन्तानले तपाईँलाई सुखी दिन गराउँछन्, सन्तानले सन्तुष्टि दिन्छन्, सन्तानका कामहरू बन्छन् भन्ने योग हजुरहरूका लागि बनिराखेको छ भने अर्को कुरा के छ त भन्दाखेरिमा हजुरहरूका लागि प्रेम सम्बन्धमा, दाम्पत्य सम्बन्धमा आएका खटपटहरू, आएका चाहिँ समस्याहरू अब हल हुँदै जान्छन् र प्रेम सम्बन्धमा मधुरता छाउँछ। प्रेमीको साथमा तपाईले केही कामहरू गर्न सक्नुहुन्छ अथवा प्रेमीलाई तपाईले प्रसन्न पार्न केही विशेष उपहार दिन सक्नुहुन्छ भन्ने योग छ भने आफ्नो प्रेमीका कुराहरू सुनेर अगाडि बढ्नुपर्छ। त्यो मानेर अगाडि बढ्दाखेरिमा तपाईलाई राम्रो हुन्छ भन्ने योग बनिराखेको छ। दाम्पत्य सम्बन्धमा पार्टनरको सुख तपाईलाई प्राप्त हुन्छ। ससुराली मावली माइती पक्षबाट पनि तपाईलाई साथ सपोर्ट प्राप्त हुन्छ भन्ने राजयोग तपाईका लागि बनिराखेको छ। सँगै अर्को कुरा के छ त भन्दाखेरि यहाँनिर हजुरहरूका लागि चतुर्थ भावमा बृहस्पति बसेको कारणले गर्दाखेरि घर परिवारभित्र आएका समस्याहरू हल हुँदै जान्छन्। घर परिवारमा तपाईको चाहिँ परिवारको पूर्ण रूपमा साथ सपोर्ट मिल्छ। घर परिवारका निमित्त तपाईले समय छुट्याउनु पर्ने हुन्छ भन्ने योग छ भने सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खटिरहने जनहरूका लागि सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रबाट तपाईलाई लाभ मिल्ने योग बनिराखेको छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा विशेष किसिमले तपाईले अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक दायित्व तपाईले चाहिँ वहन गरेर अगाडि बढ्नुपर्ने अवस्था रहन सक्छ भन्ने योग हजुरहरूका लागि बनेको छ भने कुनै पारमार्थिक कार्यमा तपाईँ सहभागी हुन सक्नुहुनेछ, जसले तपाईँको इज्जत पनि प्राप्त हुन्छ हैन, तपाईँको चाहिँ पर्सनालिटी पनि बढ्दै जान्छ, सबै कुरा चाहिँ त्यहाँनिर प्राप्त हुन्छ भन्ने योग बनिराखेको छ। स्वास्थ्यगत दृष्टिकोणले हेर्नु पर्दाखेरि राम्रो रहेको छ तपाईँहरूका लागि। प्रेम सम्बन्धमा राम्रो रहेको छ। ज्ञान बुद्धि विवेक शिक्षाको क्षेत्रमा राम्रो रहेको छ। ज्ञान बुद्धि विवेक बढेर जान्छ, शैक्षिक क्षेत्र राम्रो हुन्छ। अनि गएर चाहिँ भाग्यले पूर्ण रूपमा साथ दिएको छ भने वैदेशिक यात्राका कुरा गर्नु पर्दाखेरि वैदेशिक यात्रामा पनि तपाईँको चाहिँ लाभ मिल्ने योग देखिएको छ। वैदेशिक यात्रा सफल रहने देखिन्छ, वैदेशिक व्यापार सफल रहने देखिन्छ। तर अझ त्यसमा पनि चैत 17 गते पछाडि भइदियो भने अति राम्रो हैन। अझ त्यसमा अर्को कुरा के छ भन्दाखेरि शनि ग्रहको अन्तिम साढे साती भएको कारणले केही डिस्टर्ब गर्न सक्छ। त्यो अन्तिम साढे सातीको भने उपचार गरेर त्यसको मन्त्र जप गरेर अगाडि बढ्दाखेरिमा अझ लाभ हुन्छ भन्ने योग हजुरहरूका लागि बनिरहेको छ। अर्को कुरा, भाग्यस्थानमा गएर बसेको केतु ग्रहले तपाईको धर्म कर्मप्रति रुचि बढाएर आउँछ, धार्मिक क्षेत्रहरूमा चाहिँ जान सक्नुहुन्छ भन्ने योग हो भने 17 गते पछाडि तपाईको जागिरमा सरुवा बढुवा हुन सक्छ भन्ने योग पनि बनाइराखेको छ। सरुवा बढुवाका निमित्त तयारी छ भने त्यसको निमित्त अगाडि बढ्न सक्नुहुन्छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूले अत्यन्तै सुखभोग गर्ने अथवा धेरै लामो समयदेखि भेटघाट नभएका आफन्त इष्टमित्रहरूसँग भेटघाट गर्ने अवसर तपाईहरूले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ भन्ने योग हजुरहरूका लागि बनिरहेको छ। नयाँ अवसरहरू तपाईहरूका लागि मिल्नेछन्, किनकि कर्मस्थानको मालिक ग्रह उच्च हुँदैछ, कर्म सिद्धिको योग बनेको छ। कुनै पनि नयाँ काम सुरु गर्ने इच्छामा हुनुहुन्छ भने 17 गते पछाडिका दिनहरू तपाईका लागि अझ विशेष रहनेछन्। कर्ममा सफलता मिल्छ, जागिरमा चाहिँ प्रमोसनको योग पनि त्यस पछाडिको अझ प्रबल रहनेछ। कुनै पनि काम रोकिएका छन्, बनेका छैनन् भने 17 गते पछाडि त्यस्ता कामलाई स्टार्ट गर्नुहोस्, काम बन्छ, अवश्यमेव बन्छ, तपाईले शङ्कै गर्नु पर्दैन। देवीको आराधना बढी मात्रामा गर्नुहोस्। कुनै समस्यामा हुनुहुन्छ देवीको आराधना गर्नुहोस्, देवीको चाहिँ पाठ आराधनाहरू गर्नुहोस्, सम्पुटित चण्डी पाठहरू लगाउनुहोस्, अति राम्रो हुन्छ। कुनै पनि क्षेत्रमा आत्तिनु पर्दैन, कर्मले तपाईलाई साथ दिँदैछ, नयाँ अवसरहरू मिल्छन्। जस्तै विदेशमा पनि रहेर कामको खोजीमा हुनुहुन्छ अथवा चाहिँ भनौँ त्यहीँ सेटलमेन्टका लागि तयारी गरिरहनु भएको छ, भिजाको लागि अप्लाई गरिरहनु भएको छ, एक देशबाट अर्को देशमा जानलाई अथवा त्यही देशमा रहनलाई भिजा तयारी गर्नु अथवा स्वदेश फर्कनलाई समस्या भएको छ, त्यहाँनिर गरिरहनु भएको छ भने अब यो चैत महिनामा तपाईको 17 गते पछाडिका दिनमा तपाईको काम बन्छ भन्ने देखिन्छ। महिनाको सुरुवाती अवस्था पनि त्यति नराम्रो छैन। सूर्य ग्रह तृतीय स्थानमा बस्नुलाई राम्रो मानिन्छ, राहु तृतीय स्थानमा छ, पराक्रममा बढेर जान्छ, माता लक्ष्मीको कृपा अनायासै रूपमा तपाईलाई लाभ हुन्छ। सेयर बजार, चिट्ठा, लटरी जस्ता विषयहरूबाट तपाईलाई लाभ हुन्छ भन्ने योग पनि बनिरहेको छ हैन। अब त्यस्तो कुराहरूमा लगानी गर्दै हेर्दाखेरिमा तपाईको आफ्नो व्यक्तिगत ग्रह दशा कस्तो छ भन्ने विषयलाई पनि विचार गरेर अगाडि बढ्नुभयो भने तपाईका लागि राम्रो हुन्छ। अब हामीहरू चर्चा गर्नेछौँ तपाईको विषयमा कि यो चैत महिनामा कति गते राम्रो छ, कति गते चाहिँ तपाईका लागि नराम्रो छ भन्ने विषयमा चर्चा गर्छौँ। सबैभन्दा पहिलो कुरा त तपाईको लागि चैत 1 गतेकै दिन, चैत 1 गतेको दिन अलिकति तपाईको लागि केही अलमलहरू बढी मात्रामा हुन सक्छन्, पारिवारिक समस्या केही रहन सक्छन्, केही सामान्य स्वास्थ्यमा मौसमी परिवर्तनले हुने केही रुगाखोकी जस्ता कुराहरूले सताउन सक्छ 1 गते भन्ने देखिन्छ भने त्यस पछाडि गएर 2 3 4 5 5 6 7 8 गतेसम्मको दिन तपाईका लागि अति राम्रो रहेको छ। 2 गतेदेखि 8 गतेसम्मको दिन अति राम्रो रहेको छ भने चैत महिनाकै नराम्रो दिनको रूपमा 9 गते, 10 गते, 11 गते यो 3 दिन चाहिँ तपाईका लागि हानि नोक्सानी हुन सक्ने, कष्ट हुन सक्ने, कार्यमा व्यवधान आउन सक्ने, धोका धडी मिल्न सक्ने, काम आफूले आँट्यो चाहिँ नबन्ने जस्ता समस्याहरू चाहिँ यो 3 दिन यो समयमा लगानी नगर्नु, यात्रा नगर्नु। 8, 9 र 9, 10 र 11 गते, सरी 9, 10, 11 गते यो 3 दिन तपाईका लागि चैतकै सबैभन्दा नराम्रो छ। त्यस पछाडिका दिन 12, 13, 14, 15, 16, 17, 18 गतेसम्मका दिनहरू तपाईका लागि राम्रा छन् भने 19, 20 गते, 19 र 20 गते तपाईका लागि अलिकति कष्ट, अलिकति खर्चहरू बढ्न सक्ने, अलिकति केही काममा व्यवधान आउन सक्ने दिन 19 र 20 गते रहेको छ। बाँकी रहेका दिनहरू 21, 22, 23, 24, 25, 26, 27, 28 हैन, 28 गतेसम्मका दिनहरू तपाईका लागि राम्रो रहेका छन्। 29 गते अलिकति तपाईका लागि नराम्रो रहेको छ भने 30 गते राम्रो रहेको छ। त कुन कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा पनि मैले चर्चा गरेँ। विशेष गरेर तपाईहरुले 9 र 10 गते, 9, 10, 11 गते यो 3 दिन चाहिँ अलिकति कामबाट बस्नुहोला, अन्य दिनहरू तपाईका लागि राम्रो रहेका छन्। अब शुभ अङ्कको रूपमा चर्चा गर्नु पर्दाखेरि हजुरहरूका लागि 12 अङ्क अत्यन्तै शुभ रहनेछ। इष्टदेवता भगवान शिव, ओम शिवाय नमः यो मन्त्र कम्तीमा दैनिक 11 पटक जप्ने अथवा सम शनिश्चराय नमः यो मन्त्र कम्तीमा दैनिक 23 पटक जपेर अगाडि बढ्नुभयो भने तपाईहरुका लागि राम्रो हुनेछ। मित्रहरू, हजुरहरूका लागि चैत महिनाको मासिक राशिफल के कस्तो रहेको छ भन्ने विषयमा चर्चा गरेँ। हजुरहरूलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै भिडियोमा पहिलो पटक आउनुभएको छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सबैभन्दा पहिला त च्यानललाई सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली बनाउन हेराउन इच्छा छ भने हजुरहरूले स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरेर प्रत्यक्ष भेट गर्न सक्ने जनले प्रत्यक्ष भेटेर र प्रत्यक्ष भेट गर्न नसक्ने जनले वाट्सएप भाइबरमा जोडिएर लाभ लिन सक्नुहुनेछ। यही जानकारी गराउँदै अहिलेको बसाइबाट भने बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।